नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै किन भइरहेको छ पुष्पकमल दाहाल प्रचण्ड र रवि लामिछाने बीच संवाद? कारण यस्तो छ। किशोर श्रेष्ठ पक्राउको विरोधमा मध्यराति प्रहरी कार्यालय अघि पत्रकारको धरना। विपदका लागि सल्यानको कुमाखले बनायो आफ्नै उद्धार टोली। सम्पत्तिमाथि प्रश्न उठाइरहेको बेला 5 महिनाको विदेश बसाइपछि फर्कँदै देउबा भेरी नदीमा खसेको जीप गोताखोरले खोज्दै। अघि अघि सवारी साधन, पछि पछि पूर्वाधार। रोल्पामा पहिरोले घर गोठ पुरिँदा दुईको मृत्यु, दुईजना घाइते। प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङले एकाएक गर्नुभयो देशभर यस्तो घोषणा। व्यवसायी दीपक भट्टलाई थुनामा पठाउने आदेश र पत्रकार किशोर श्रेष्ठको रिहाई गर्न प्रचण्डको माग। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, जनआस्था साप्ताहिकका सम्पादक तथा आस्था मिडियाका अध्यक्ष किशोर श्रेष्ठलाई समाचार प्रकाशनको विषयलाई लिएर प्रहरीले पक्राउ गरेपछि पत्रकारिता क्षेत्र आन्दोलित भएको छ। ललितपुरको नक्खु स्थित आफ्नै निवासबाट बुधबार साँझ पक्राउ परेका श्रेष्ठलाई काठमाडौँ प्रहरी परिसरको हिरासतमा राखिएको छ। श्रेष्ठको पक्राउको विरोधमा पत्रकार महासंघ अध्यक्ष निर्मला शर्मा, प्रेस चौतारी नेपालका अध्यक्ष गणेश पाण्डे लगायत पत्रकार तथा सञ्चारकर्मीहरू मध्यराति काठमाडौँ प्रहरी परिसर पुगेका थिए। उनीहरूले परिसर अगाडि नाराबाजी गर्दै श्रेष्ठको तत्काल रिहाईको माग गरेका छन्। पत्रकारले समाचार प्रकाशनको विषयलाई लिएर सम्पादकलाई पक्राउ गर्नु प्रेस स्वतन्त्रमाथिको हस्तक्षेप भएको बताएका छन्। उनीहरूले समाचारमा चित्त नबुझे कानुनी तथा प्रेस सम्बन्धी स्थापित प्रक्रियाबाट समाधान खोज्न सकिने भन्दै पत्रकारलाई नै पक्राउ गरेर हिरासतमा राख्ने कार्य स्वीकार्य नहुने बताएका छन्। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको संवैधानिक अधिकारमाथि कुनै पनि प्रकारको हस्तक्षेप हुन नहुने भन्दै पत्रकार महासंघ लगायतका संस्थाले सरकार र सुरक्षा निकायको ध्यान आकर्षण गराएका छन्। उनीहरूले पत्रकारलाई निर्भीक रूपमा समाचार लेख्ने र प्रकाशित गर्ने वातावरण बनाउन समेत माग गरेका छन्। त्यस्तै दर्शकबिन, अविरल वर्षाका कारण पहिरो जाँदा थबाङ गाउँपालिका 5 बोटल बाह्रमा एक घरसहित गोठ पुरिँदा दुईजनाको मृत्यु भएको छ भने दुईजना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालयका अनुसार मृत्यु हुनेमा थबाङ 5 बोटल बारका 18 वर्षीय शान्ति पुन मगर र सोही स्थानका 60 वर्षीय कमल बहादुर पुन रहेका छन् भने घाइते हुनेमा सोही स्थानका 22 वर्षीय हिमाल पुन मगर र 25 वर्षीय सञ्जय घरती मगर रहेका छन्। कार्यकर्ताले दिएको जानकारी अनुसार यही साउन 27 गते दिउँसोदेखि परेको अविरल वर्षाका कारण पहिरो जाँदा घरसहित गोठ पुरिएका थिए। गैराती घटनास्थलमा प्रहरी टोली पुगेको थियो। प्रहरी र स्थानीयवासीको सहयोगमा घाइते उपचार गरी उपचाररत स्वास्थ्य संस्थामा पठाइएको र दुवैको अवस्था गम्भीर रहेको जनाइएको छ। घटनाको थप विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ। प्रहरीको प्रारम्भिक अनुमान अनुसार पहिरोबाट 6 घर गोठ क्षति भएको छ। त्यस्तै दर्शकबिन, सम्पत्तिमाथि प्रश्न उठिरहेका बेला 5 महिनाको विदेश बसाइपछि फर्कँदै शेरबहादुर देउबा। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा कसुर अनुसन्धान चलिरहेको बेला स्वास्थ्य उपचार गराउन भन्दै विदेश पुगेका पूर्व प्रधानमन्त्री एवं काङ्ग्रेस पूर्व सभापति शेरबहादुर देउवा र उनकी पत्नी एवं पूर्व परराष्ट्र मन्त्री आरजु राणा देउवा अझै नेपाल फर्किएका छैनन्। पूर्व सभापति देउवा भने काङ्ग्रेस इतर पक्षको भेलामा समेत सहभागी हुने गरी बिहिबार नेपाल आउन लागेको काङ्ग्रेस नेताहरूले बताएका छन्। पूर्व प्रधानमन्त्री देउवा 13 फागुनमा त्रिभुवन विमानस्थलबाट सिङ्गापुर उडेका थिए। त्यस यता उनी विदेशमै छन्। पूर्व परराष्ट्र मन्त्री राणा 21 पुसमा त्रिभुवन विमानस्थलबाट दिल्ली प्रस्थान गरेकी थिइन्। दुवैले आफूहरू स्वास्थ्य उपचारको क्रममा रहेको बताएका छन्, तर कुन देशमा कुन अस्पतालमा कुन रोगको विषयमा उपचार भइरहेको भनेर खुलाइएको छैन। दुवैजना सुरुमा सिङ्गापुर र त्यसपछि हङकङ पुगेको बताइएको छ। आरजु काठमाडौँबाट दिल्ली हुँदै सिङ्गापुर पुगेकी थिइन्। देउवा काठमाडौँबाट सिङ्गापुर गएका थिए। देउवा दम्पतिले आफ्नो बसाइबारे आधिकारिक रूपमा केही खुलाएका छैनन्। अनुसन्धान छलेर विदेश गएको आरोप पनि उनीहरू विरुद्ध लाग्ने गरेको छ। यति लामो अवधिसम्म विदेश बसाइ र उपचार खर्चको स्रोत के हो भन्ने प्रश्न पनि उठेको छ। देउवा दम्पतिले विदेशमा उपचाररत रहेको बाहेक अरू खुलाएका छैनन्। 25 चैतमा देउवाले फेसबुक पोस्ट मार्फत स्वास्थ्य उपचारको निम्ति हाल हामी विदेशमा छौँ र अझै उपचारका क्रम जारी रहेको जानकारी गराउन चाहन्छु। वास्तविकता समयक्रमसँगै खुल्दै जाने नै छ। अतिरञ्जना गरी सार्वजनिक भएका विवरणबाट भरममा नपर्न सबैमा अपिल गर्दछु भनेका थिए। यसबारे काङ्ग्रेस पनि मौन छ। काङ्ग्रेस प्रवक्ता देवराज चालिसे देउवा उपचारको क्रममा विदेशमा रहेको भन्ने बारे अरू कुरामा पार्टीलाई आधिकारिक जानकारी नभएको बताउँछन्। उहाँहरू उपचारको क्रममा विदेशमा हुनुहुन्छ भन्ने जानकारी आएको हो। यसबाहेक पार्टीलाई अरू कुरा भनिएको छैन। चालिसेले टेलिफोनमा भने, उहाँहरू कहाँ हुनुहुन्छ, उपचार खर्च के भइरहेको छ या त विषयलाई म अनभिज्ञ छु। नेपालको सार्वजनिक ठेक्का पट्टासँग जोडिएका व्यक्तिको सेन्टर र कारोबारको पहिलो गन्तव्य सिङ्गापुर, हङकङ र दुबई लगायत देश रहेकाले देउवा दम्पतिको विदेश बसाइ र यसको कनेक्सन भए नभएको खोजबिनको विषय भएको एक सचिवले बताएका छन्। त्यस्तै दर्शकबिन, सल्यानको बनगाड कुबेन्डे नगरपालिका 1 अम्रास्थित बार्किरह नजिकै भेरी नदीमा खसेको जीप र बेपत्ता भएका दुईजनाको खोजी आज बिहानदेखि सुरु भएको छ। बुधबार दिउँसो सडकमा करिब 50 मिटर तल खसेर जीप भेरी नदीमा पुगेको थियो। जीपमा सवार चारजना मध्ये दुईजना पौडिएर ज्यान जोगाउन सफल भए पनि दुईजना अझै बेपत्ता रहेका छन्। बेपत्ताको खोजीका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरीको गोताखोर टोली र स्थानीयले दिनभर खोजी गरे पनि जीप वा बेपत्ताको अवस्था अझ पत्ता लाग्न सकेन। भेरी नदीको तीव्र बहाव, गहिराई र साँझसम्म अँध्यारो भएपछि बुधबारको खोजी स्थगित गरिएको हो। आज बिहान उज्यालो भएपछि डुङ्गा र गोताखोर टोली परिचालन गरी दिन नदीभित्र तथा आसपासका क्षेत्रमा खोजी कार्य पुनः सुरु गरिएको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। प्रहरीका अनुसार हराइरहेका दुईजना गाडी मालिक सल्यान सिद्ध कुमाक गाउँपालिका 4 का 23 वर्षीय भीमबहादुर राणा र कुमाक गाउँपालिका 5 का करिब 23 वर्षीय जीप चालक हेमराज विसी रहेका छन्। त्यस्तै दर्शकबिन, बाढीले बाटो थुनेको होस् वा आगलागीले घर घेरेको होस् अथवा भूकम्पले संरचना भत्काएको नै किन नहोस्, विपद परेपछि बाहिरबाट उद्धार टोली आइपुग्न समय लाग्छ। त्यही समयभित्र घाइतेको अवस्था बिग्रन सक्छ। यही जोखिमलाई ध्यानमा राख्दै सल्यानको कुमाक गाउँपालिकाले विपद पर्दा सबैभन्दा पहिले घटनास्थलमा पुग्न सक्ने स्थानीय जनशक्ति तयार गर्न थालेको छ। कुमाक गाउँपालिकाका सबै वडामा खटिने 26 जना स्वयंसेवक अहिले बाढीमा फँसेकाहरूको उद्धारदेखि आगलागी नियन्त्रण र घाइतेलाई प्राथमिक उपचार दिने सिपसहित तयार भएका हुन्। गाउँपालिकाले नेपाल रेडक्रस सोसाइटीसँगको साझेदारीमा सञ्चालन गरेको 4 दिने तालिमपछि उनीहरू पालिका स्तरीय विपद व्यवस्थापन स्वयंसेवक ब्युरोका रूपमा परिचालन भएका छन्।
त्यस्तै दर्शकबिन, करिब 2/3 बहुमतको सरकार चलाइरहेको राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका अध्यक्ष रवि लामिछाने र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालबीच पछिल्लो समय लगातार भेटघाट र कुराकानी भइरहेको छ। पछिल्लो समयमा दाहाल र रविबीच प्रत्यक्ष भेटघाट र टेलिफोन संवाद भइरहेको दाहालले बताएका छन्। तुलनात्मक रूपमा राजनीतिक परिपक्वता रविमै रहेछ भन्ने त सबैले महसुस गरेकै कुरा छ, दाहालले भने। पत्रकारसँग भने, फेरि मेरो त गुण तिर्नुपर्ने पनि छ। जेनजी आन्दोलन अघि सरकारको रकम हिनामिना प्रकरणमा लामिछानेमाथि अनुसन्धान प्रक्रिया अगाडि बढाउँदा दाहालले केपी शर्मा ओलीको नेतृत्वको तत्कालीन सरकारले राजनीतिक प्रतिशोध लिएको भन्दै प्रतिरक्षा गरेका थिए। त्यही सन्दर्भमा किन भइरहेको छ दाहाल र लामिछाने बीच संवाद, अझै त्यो भने अझै खुल्न बाँकी रहेको छ। बाँकी अपडेट अर्को भिडियोमा।